ल हजुर, यति इम्पोर्टेन्ट कुरो हो नि, मोबाइल यदि चलाउनुहुन्छ भने तपाईको मोबाइल सेफ पनि हुन्छ, अनि तपाईको मोबाइलको ब्याट्री पनि खपत हुने, सबै एकदम सबै कामहरू राम्रै राम्रो मात्रै, बुझ्नुभयो नि, सबै कामहरू राम्रै राम्रो मात्रै। अनि एउटा यो आइरहेछ नि यो के भन्छ यो पोपो लाइफ भन्ने, यो तपाईको बहुत डेन्जर, यो मोबाइलको लागि बहुतै डेन्जर। तपाईको एक वर्षमा धेरै त म भन्दिनँ, 3टा मोबाइल चेन्ज गर्नुपर्ने हुन्छ। अब पैसाको लोभमा यो बनाउने, यो कन्टेन्ट, यो एप बनाउनेलाई फाइदा होला, तर यसमा यसरी 10 लाख तपाईको कोइन भयो भने तपाईको यसले 1500 रुपियाँ दिने भन्ने चाहिँ एउटा ऊ गरेको छ हैन। तर अब देला कसै कसैले पुर्याउला पनि, उ गर्ला पनि, तर त्यो मोबाइल भनेको तपाईको यति ह्याङ हुन्छ, यति नराम्रो हो यो लाइफमा। यो नराम्रो कसरी भन्नुहुन्छ ल भन्नुहोस् त। जम्मै कुराहरू तपाईको लस हुन्छ, टाइम लस भयो, माइन्ड लस भयो, एभ्रिथिङ तपाईको यो छ नि, यो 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 हेर्नुहोस् त ल, यो बहुत खतरनाक एकदम। यो यसलाई तपाईको कहिल्यै जीवनमा कसैले पनि जानेर नचलाउनुहोस्। यदि तपाई मोबाइल राम्रो सधैँ चलाउन चाहनुहुन्छ भने है। ल अब यसलाई फाल्नलाई फेरि तपाईँले चट्टै यसरी नफाल्नुहोस्। अब यसलाई फाल्नलाई के गर्नु पर्यो, यसको डाटाहरू डेटाहरू सबै उ गरेर फाल्नुपर्छ। यो एप इन्फर्ममा जानुहोस्। एप इन्फर्ममा गएपछि तपाईँको यसलाई स्टोरेजमा जानुहोस्, स्टोरेजमा जानुहोस्, क्लियर डाटा भन्छ नि, यहाँ तल देख्नु भएको छ नि, क्लियर डाटामा यसो गर्नुहोस्। अनि यसलाई क्लियर डाटा गर्नुहोस् र यो अब बल्ल तपाईँको क्लियर डाटा भयो, बुझ्नुभयो नि। अब यसलाई छैन, देख्नुभयो नि। अब यसलाई के गर्नुहोस् तपाईँले भनेपछि यो नोटिफिकेसन छ नि, नोटिफिकेसनलाई पनि अफ गरिदिनुहोस्, बुझ्नुभयो नि। अनि त्यस पछाडि तपाईँको अरू के के छ, वाइफाई छ नि, वाइफाई पनि सबै यो बन्द गरिदिनुहोस्। अनि तपाईँको अरू के छ, यो ब्याट्री छ नि, यो ब्याट्री त त्यो ठिक छ, अहिले हामी ब्याट्रीको पनि कार्यक्रम गरिन्छ, हेर्नुहोस् है। यो क्लियर भयो। अब यसलाई युनिस्टाइल यो हटाइदिनुहोस्, यसरी हटाउनुहोस् है। जहिले पनि अरू एप पनि हटाउँदाखेरि यसरी नै हटाउनु पर्ने अवस्था आउँछ, हेर्नुहोस्। अब हटाइदिनुहोस्, बुझ्नुभयो नि। अब यसरी हटाउनु भयो, हटाएर मात्रै तपाईँको काम छैन, तपाईँको अब हटाउनु भयो नि, फेरि मोबाइलमा हुन्छ। हेर्नुहोस् है, तपाईँ हेर्दै जानुहोस्, यो स्किप नगरी हेर्नुहोस्, यो मोबाइलमा भित्र हुन्छ। जति तपाईँ यहाँबाट तपाईँ एप्सहरू हटाउनुहुन्छ, जतिवटा एप्स हटाए पनि, जुन हटाए पनि, यो हटाए पनि, सबै एप्सहरू तपाईँको यो मोबाइलमा हुन्छ। त्यस कारणले तपाईँ एउटा यो प्ले स्टोर कहाँ छ, प्ले स्टोर खोज्नुहोस्, प्ले स्टोर। अब यो प्ले स्टोरमा जानुहोस् है। प्ले स्टोरमा गएपछि तपाईँको कति तपाईँले चाहिँ एप्सहरू डाउनलोड गर्नुभएको छ, अब गर्नुभएको छ, उताबाट त हटाउनु भयो नि, केही पनि थिएन नि। हेर्नुहोस्, यहाँ जानुहोस्, अब प्ले स्टोरको देख्नुभयो नि, यहाँ देख्नुहुन्छ, यो प्रोफाइलमा जानुहोस् है, आफ्नो प्रोफाइलमा जानुहोस्। अनि त्यस पछाडि यो म्यानेज एपमा जानुहोस्। म्यानेज एपमा गएपछि यो म्यानेजमा जानुहोस्, बुझ्नुभयो नि। अब म्यानेजमा गएपछि यो तपाईँका भएका एप्सहरू हुन् है। अब हामी कहाँ जाने, यसैमा जाने, दिस डिभाइसमा जाने, अनि त्यस पछाडि नट इन्स्टलमा जाने तल, बुझ्नुभयो नि। अब यसमा तपाईँको यी सबै हामीले मोबाइलको स्क्रिनबाट हटाइसकेका हौँ, हटिसकेको छ भन्ने दिमागमा हाम्रो भएको हुन्छ, तर यो यहाँ डिलिट गर्ने, एक एक गरेर यो यसरी डिलिट गर्ने, बुझ्नुभयो नि। यी रिमुभ आयो, रिमुभ देख्नुभयो, यो रिमुभमा दबाइदिने। अब हामीले अघिको पोपो भन्ने थियो नि, अब यो यहाँ आएर बसेको हुन्छ। यहाँ हेर्नुहोस् कति छ, यहाँ लास्टमा बसेको होला है।
कति छ यो सबै डिलिट गर्नुपर्छ। यो जम्मै डिलिट गरेपछि मात्र तपाईको पोपो कि सुरुमै डिलिट गरियो है। पोपो पोपो ए पोपो देख्नुभयो, यहाँ आएर बस्यो। 92 MB पनि अझै बच्यो, बुझ्नुभयो नि। यसले ब्याट्री पनि खाइरहन्छ बिस्तारै तपाईँको है, बिस्तारै खाइरहन्छ यो पोपो लाइफ। अरे हेर्नुहोस्, अब यो यहाँबाट हाम्रो मोबाइलबाट त छोडिदिनु, मोबाइलको आसपासबाट पनि हट्यो। ल हेर्नुहोस्, बुझ्नुभयो, बल्ल रिमुभ। अब यसरी सबै डिलिट गर्नुभयो, जम्मै यसरी डिलिट गरिदिनु भयो भने तपाईँको मोबाइलको ब्याट्री 2 दिन 3 दिन टिक्छ। यसको कारणले कति हो कति तपाईँको नोक्सान भएको छ। मोबाइल ह्याङ, मोबाइल अब भनेको ठाउँमा राम्रोसँग नचल्ने, अनि तपाईँको वाइफाई पनि एकदम नचल्ने, यस्तो समस्याहरूबाट बच्नुहोस् हजुर है। हस् त नमस्कार। अनि तपाईँको यस्तो आइडिया दिएपछि कमसेकम एउटा लाइक, सब्सक्राइब, कमेन्टहरू गरिदिनु होला है, कसै गरी पनि है। यो आइडिया भनेको धेरै ठुलो आइडिया हो। तपाईहरुलाई अब मोबाइल बचाउँछ, बार बार मोबाइल किन्नु परेन, ह्याङ भएन, ब्याट्री खाएन है, स्लो चलेन, धेरै फाइदाहरू छ यो। तर यो पोपो भन्ने भर्सक नचलाउनुहोस्, विचार गर्नुहोस्, 1-2 महिना विचार गर्नुहोस् र अनि थाहा पाइहाल्नुहुन्छ। हस् त है।